Maybach music.
Can anybody out there hear me? Hear me? 'Cause I just wanna say.
Hello, namaste, good morning, good morning and welcome back once again in my new video.
Hello.
अनि आज चाहिँ हामी सिधै यहाँ जैतुन घारीतिर आएको छौँ होइन। ग्रिसमा चाहिँ यो सबभन्दा सिजन सकेपछि हामीलाई काम दिने, युरो दिने भनेको चाहिँ यो जैतुन हो अरे होइन। यो तेल, ओलिभ ओइलको तेल, यही रुखहरूबाट चाहिँ ओलिभ ओइलको तेल उत्पादन हुने रहेछ। त्यो हामी चाहिँ यसो जैतुन घारीतिर यसो माहौलहरू बुझ्नको लागि चलपल दिउँ भनेर चाहिँ आएको होइन। त्यो अब जैतुनहरूलाई यसो हेरौँ होइन, जैतुनतिर चाहिँ को को छन्, घुमफिर गर्न आएका, कामहरू के के भइरहेछ भनेर यसो अवलोकन गर्न आएको हामी चाहिँ। आज पनि डे अफ थियो होइन, यसो हप्तामा चाहिँ दुई दिन अफ हुन्छ। त्यो अफलाई चाहिँ सदुपयोग गर्दा चाहिँ हामी अगाडि बढिरहेछौँ। त्यो अनि हामी ओलिभ ओइललाई चाहिँ जैतुनहरूलाई, जैतुन घारीलाई हेर्दै हामी चाहिँ यो ग्राभेल बाटो सर लेफ्ट राइटमा चाहिँ हिँडिराखेका छौँ। एकदमै चिसो हावा चलिराखेको छ, मौसम चाहिँ लास्टै च्यालेन्ज दिइराखेको छ। त्यही हो, अब हाम्रो चाहिँ यहाँ नुवाकोट सम्धि पनि हुनुहुन्छ।
हेलो गाइस, ठिक छ नि?
सम्धि, के छ तपाईँ खबर भन्नु, कस्तो लाग्यो तपाईँलाई युरोप भन्नु त?
एकदम ठिक। युरोप भनेको त नेपालभन्दा नि राम्रै हो। तर के गर्नु, कामले गाड हान्छ। अब त्यस्तै हो, यो काम भनेको यस्तै हो।
के तपाईँलाई एग्रिकल्चर कतिको सहज लाग्यो?
एग्रिकल्चर धेरै राम्रो काम हो, जानेर पनि नआउनु नेपालदेखि चाहिँ, हामी त्यही भन्न चाहन्छौँ।
चाहिँ मौसम एकदमै खराब भयो होइन, पानी सानी पऱ्यो, त्यही भएर हामी चाहिँ रुमतिर फर्किँदैछौँ। यहाँनिरको चाहिँ यसो दृश्य अवलोकन गरौँ होइन, हरियो वातावरणसँग चाहिँ यसो घुलमिल हौँ भनेर चाहिँ यसो आइएको थियो होइन। तर सम्झिएर ल्याएर यसो घुम्न आएको छैन, कामै भएन। यहाँनिर पानी पर्न थाल्यो, मौसमले च्यालेन्ज दियो, कतिखेर घाम लाग्छ कतिखेर पानी पर्छ केही थाहा नहुने के, फेरि सोच्दै नसोचेको घटनाहरू घट्ने ठाउँ रहेछ यो चाहिँ। जतिखेरै जे पनि हुनसक्ने, जतिखेर पानी पर्छ कतिखेर घाम लाग्छ केही थाहा नहुने। यहाँ मौसम कस्तो लाग्यो तपाईँलाई सम्धि?
एकदम ठिक छ मौसम।
मौसम ठिक छ है?
मौसम ठिक छ, अब यतैबाट उकालो लाग्यो।
मौसम पानी पऱ्यो अनि हामी चाहिँ यहाँ टनेलभित्र छिरेर टनेलबाट चाहिँ हामी निस्किनु पर्ने भयो यसरी हिँड्दै। त्यही हो, अब टनेलतिर त छिर्नु नहुने हो होइन, बिना अफिसको दिन, त्यही पनि अब मौसमले गर्दाखेरि हामी टनेलभित्र छिर्नुपर्ने भयो, पानीबाट बस्नै पऱ्यो, के गर्ने, चिसो लाग्छ फेरि भोलि फेरि अफिसमा काम हान्न सकिँदैन,